आफ्टर अ लङ टाइम, कति दिनपछि म भ्लग बनाउँदैछु। So hello and welcome to Aarush SC unscripted. पानी पर्ला पर्ला जस्तै छ हौ, पानी पर्नुभन्दा अगाडि घर पुग्नु पर्यो हौ। छिट्याइ त हाल्यो पानी। झन् पानी पर्नुभन्दा अगाडि घर पुगौँ भनेको छिट्याइ त हाल्यो पानी। कस्तो एक्सपल्स 210, मेरो एक्सपल्स 210 को रिभ्यू भिडियो हेऱ्यो कि हेरेन गाइस? अब चाँडै सेफ मोटो 250 डुवलको पनि आउँदैछ रिभ्यू, त्यसको पनि रिभ्यू बनाउनलाई मैले बाइक मागेको छु। पाएँ भने बनाउँला, नपाए नबनाउँला, के चाहिँ छ र गाइस। अब दसैँ पनि आउन आँटिसक्यो, राइडको प्लानहरू के के छ केटाहरूको? खै मेरो त यो रारा गइदिउँ कि जस्तो छ, रारा राइड। अब हेरौँ के हुन्छ। रारा राइड हानिदिनु मन छ मलाई यो दसैँ पालि, किनकि मनाङ मुस्ताङ जहिलेको जहिले के जानु हौ, मनाङ मुस्ताङ जाँदा जाँदा वाक्क दिक्क लागिसकेको छ। अब त्यही रारा राइड हानिदिनु पर्ला। अनि धोरपाटन पनि छ, अब हेरौँ कहाँ हुन्छ। मैले यो बिचमा धेरै बाइकहरू राइड गरेँ होइन। अब हिमालयन 450 भयो, एक्सपल्स भयो, स्क्राम 440 भयो, अनि अझै पनि दुई चारवटा बाइकहरू मैले राइड गरेँ। अनि यति धेरै बाइकहरू राइड गरेपछि मलाई एउटा कुरा चाहिँ के रियलाइज भयो भनेपछि सबै बाइक आफआफ्नो ठाउँमा राम्रो हुन्छ। अब तपाईँको पर्पोज के हो त्यसको लागि तपाईँले राइट बाइक छान्नुपर्ने हुन्छ, किनकि बाइक र वाइफ राइट भएन भने तपाईँको जिन्दगी नर्क हुन्छ। ए कस्तो मिलाइदिएको बाइक र वाइफ। त्यही भएर बाइक राम्रो, बाइक राइट हुनुपर्छ क्या तपाईँको पर्पोजको लागि। अब वाइफ तपाईँको लागि राइट भएन भने जहिले घरमा कलेस हुने, झगडा हुने, अनि बाइक पनि राइट चुज गर्नु भएन भने त्यसले पनि ए बेकारमा किनेको भनेर रिग्रेट हुने हुन्छ नि त। त्यही भएर बाइक र वाइफ जहिले राइट चुज गर्नु क्या, म जस्तै। सो ओके, स्क्राम्बलर सिटीको लागि कतिको सजिलो हुन्छ त? अब मलाई स्टार्टिङमा गाह्रो हुन्थ्यो, तर अहिले त यति यो सजिलो फिल हुन्छ, यति एजाइल फिल हुन्छ। मलाई बरु स्कुटीभन्दा स्क्राम सजिलो लाग्छ आजकल सिटीमा। मजाले हो। यो लेन, लेफ्ट लेन जहिले क्लिन राख्नुपर्छ क्या, क्लियर राख्नुपर्छ। मान्छेले यहाँ आएर बसेर जाम गरिदिन्छ। एकदम इजी लाग्छ क्या, इजी छ आजकल, मलाई इजी लाग्छ स्क्राम। त्यही किनेको केही हप्तासम्म गाह्रो हुन्छ, किन because of यसको वेट अनि यसको हाइटले गरेर, तर once you are used to it, it become very easy. मलाई त स्कुटीभन्दा सजिलो लाग्छ है। मलाई कसैले के भन्दै थियो भनेपछि अब यहाँ रोक्नु पर्यो, मैले पुगेर भन्छु होइन। अब मैले यो बायस्ड भएर भनेको होइन, तर Scrambler, Triumph Scrambler one of the best Scrambler हो क्या, जति एभाइलेबल छ नि अहिले मार्केटमा, इभन इन्डियामा पनि जति स्क्राम्बलर एभाइलेबल छ त्यो मध्ये सबैभन्दा बेस्ट स्क्राम्बलर भनेको यही हो, ट्रायम्फ स्क्राम्बलर 400X। मलाई कतिले सोधिरहेको थियो कि दाइ एक्स लिँदा ठिक हुन्छ कि एक्सी लिँदा ठिक हुन्छ भनेर होइन।
अब म सिधा शब्दमा भन्छु होइन, हाम्रो लागि एक्स भनेको मोर देन इनफ हो। कस्तो पानी पर्दै हो, अब रोकेर यो चाहिँ लगाउनु पर्यो रेनकोट। रोकेर रेनकोट लगाउनु पर्यो। अनि यो पनि भित्र राख्नु पर्यो, किनकि पानीमा त लेदर खत्तम हुन्छ। अब फेरि मेरो रेनकोट पनि कति महँगो खाले छ यार, 10,000मा किनेको यो रेनकोट। 10,000 वाला हो, तर च्यातिस चाहिँ यहाँ टेपले टालेको छ है। ओके, 10,000 वाला रेनकोटको क्वालिटी अलिकति खराब रहेछ। यहाँ पनि च्यातिस छ, यहाँ टेपले टाल्नु पर्ने छ। ग्लोभ्स ब्यागमा राख्ने भनेको बिर्स्यो, अब होस् लगाएरै जान्छु। म के भनिरहेको थिएँ भने मलाई धेरैजनाले दाइ एक्स किन्नु कि एक्सी किन्नु भनेर धेरै क्वेसन्सहरू आइरहेछ। अब हामीलाई मोर देन इनफ एक्स नै हुन्छ, किनकि दुइटै बाइक सेम हो क्या, खालि डिफ्रेन्स भनेको एक्सेसरिज र रिममा मात्रै हो। अब तपाईँसँग धेरै टाइम छ यो बाइकको स्पोक रिमलाई मेन्टेन गरिराख्ने टाइम छ, किनकि स्पोक रिमलाई मेन्टेनेन्स चाहिन्छ रेगुलर। अब त्यसलाई राम्ररी मेन्टेन गरेन भने लुज हुने अनि खिया लाग्ने हुन्छ स्पोक रिम, अनि त्यही भएर त्यसलाई मेन्टेनेन्स बढी चाहिन्छ। अब तपाईँसँग टाइम छ, मेन्टेन गर्नु सक्नुहुन्छ भने एक्सी is best option. अब होइन तपाईँलाई एउटा बाइक चाहिएको छ भेरी क्यापेबल भनेपछि एक्स नै ठिक छ क्या। त्यो मलाई त एक्सी फ्री रिम, फ्रीमा रिम दियो भने पनि लिँदिनँ म, किनकि मसँग टाइम नै हुँदैन क्या त्यति यो त्यसलाई केयर गर्नलाई रिमलाई। अनि मलाई माइलेज चाहिँ अहिले 24 र 25, 24-25 दिइरहेको छ यो बाइकले सिटीमा। एकजनाले मलाई भनेको थियो कि दाइ म बाइक चलाउन सिकिरहेको छु, तर जहिले पनि यो स्टार्ट गरेर एक गियरमा राखेर यो चलाउन खोज्दा जहिले बाइक स्टल हुन्छ भन्छ क्या। अनि त्यसैले म अहिले एउटा इक्जाम्पल दिन्छु ल। अरे 17,900 ठिक्क भइसकेको रहेछ। अब तिमी बाइक स्टार्ट गर्छौ होइन, अनि बाइक स्टार्ट गरेर चाहिँ क्लच दबाएर तिमी एक गियरमा गर्छौ होइन। अब थ्रोटल नदेऊ, थ्रोटल न, यसलाई बिस्तारै बिस्तारै छोड है, अगाडि बढ्यो नि हो, अनि त्यसपछि थ्रोटल हल्का दिने अनि छोडिदिने क्या, बुझ्यौ? एउटा फ्रिक्सन त्यो एउटा ठिक्क पोइन्टसम्म त्यो क्लच डिसइङ्गेज हुन्छ, अनि त्यसले गर्दा तिम्रो फुल्ली क्लच पनि रिलिज भएको हुँदैन, तर बाइक अगाडि बढ्छ क्या। अनि बाइक अगाडि बढ्ने बित्तिकै अनि हल्का थ्रोटल दिएर अनि तिमीले क्लच छोड्ने हो, अनि त्यसरी तिम्रो बाइक अगाडि बढ्छ। अनि मेन गाह्रो भनेको त्यही हो क्या, एक गियरमा राखेर गाडी अगाडि बढाउने नै हो। किनकि मैले पनि चलाउँदाखेरि नयाँ नयाँमा सिक्दाखेरि मेरो जहिले पनि क्लच स्टल नै हुन्थ्यो। अब कति बेला यो क्लच फुल्ली छोड्ने त्यो नै थाहा हुँदैन थियो क्या मलाई। अनि त्यही भएर क्लच पहिला समातेर चाहिँ बिस्तारै हल्का हल्का गर्दा छोड्दै जाने, अनि हेर्ने बाइक अगाडि बढ्दैछ भने अनि ठिक्क बाइक अगाडि बढ्ने बित्तिकै थोरै थ्रोटल दिएर अनि क्लच छोडिदिने, अनि भइहाल्छ। यार फोकटेमा रेनकोट लगायो, पानी नै परेको छैन यतातिर त। अनि अनि साथी, अस्ति मैले हिमालयन चलाएको थिएँ होइन, उहाँ रोयल इनफिल्डको राइडमा। आमाको हिमालयन मलाई यस्तो मन परेको, हाइवेमा 70-80 त केही फिलै नहुने क्या त्यो बाइकमा। र अब हिमालयनमा यस्तो मजा आउने हाइवेमा, जति मजा त मलाई यो बाइकमा पनि आएन, त्यति मजा आयो क्या हिमालयनमा। रोनिन, यो रोनिन भनेको एकदमै राम्रो बाइक हो कि, अन्डर रेटेड बाइक हो थाहा छ यो बाइक। यो बाइकलाई टिभीएसले राम्ररी त्यो नै गरेको छैन क्या, त्यो के भन्छ नि, राम्ररी मार्केटिङ नै गरेको छैन। अब यो बाइक भनेको अनस्क्रिप्टेड बाइक भनिदिएको छ अब मेरो च्यानल जस्तै, तर यो बाइकको एउटा पर्पोज दिनुपर्ने क्या। अब न त यो स्क्राम्बलर हो, न त यो कम्युटर बाइक हो, न त यो एडभेन्चर बाइक हो, हेर्दाखेरि केही जस्तो पनि देखिँदैन क्या। एउटालाई आइडेन्टिटी दिनुपर्ने क्या मजाले अलिकति। एकजना इन्डियन केटाले कस्तो दामी मोडिफाई गरिदिएको छ क्या यो बाइकलाई। पावर त ट्रायम्फको मान्नुपर्छ हौ, मान्नुपर्छ ट्रायम्फको पावर त। थ्रोटल दिने बित्तिकै घुइँ निस्किन्छ।